सीपीआइएम दार्जिलिङ पार्टी उसमा दार्जिलिङ र खरसाङ सब डिभिजन एरिया कमिटीहरूको संयुक्त सभा बसियो र सभामा को मुख्य विषयहरूमध्ये 19 तारिक नोभेम्बरको दिन सिलगढीको बाघाजतिन पार्कमा एउटा जिल्ला पार्टीको पक्षबाट विराट जनसभा आयोजना गरिएको छ। यो जनसभामा पश्चिम बङ्गाल राज्य कमिटीको सचिव तथा पोलिट ब्युरो सदस्य कमरेड मोहम्मद सलिम र डिवाइएफआईको राज्य सेक्रेटरी मीनाक्षी मजुमदार त्यहाँ प्रमुख वक्ताको रूपमा उपस्थित हुनेछन्। र यसको निम्ति हामी आजको सभादेखि नै गाउँ गाउँमा चिया बगान बगानमा प्रचारमा जानेछौँ। सबै ठाउँ मान्छेलाई भन्दैछौँ कि प्रचार गर्छौँ कि त्यो जनसभा सफल बनाउनु। पहाडबाट पनि धेरै सङ्ख्यामा त्यो जुन जनसभामा सहभागिता हुनुपर्छ अनि त्यसको निम्ति लिफलेटहरू बाँड्ने कामहरू हामी आउने दिनहरूमा घर घरमा गएर मान्छेलाई प्रचारपत्रहरू बाँड्ने, हाम्रो दावादाबीहरू राख्ने कुराहरू हामी त्यहाँ गर्छौँ। र त्यसको साथैमा आउने 1-2 डिसेम्बरमा दार्जिलिङमा नेसनल प्लान्टेसन फेडरेसनको पनि कन्फरेन्स हुन गइरहेको छ। त्यसको निम्ति पनि हामी दार्जिलिङ पहाडवासी जनतालाई अपिल गर्छौँ। दार्जिलिङमा भइरहेको 50 वर्ष पछाडिको यो जुन कन्फरेन्स हुँदैछ अल इन्डिया लेभलको, यो अल इन्डिया लेभल कन्फरेन्समा यसलाई राज्य देशभरिको राष्ट्रिय नेताहरू आएर यहाँ अंशग्रहण गर्नेछन्। त्यसको निम्ति दार्जिलिङले आफ्नो स्वागत जनाइदियोस् दार्जिलिङको जनताले कि यो कन्फरेन्सलाई। यसबाट दार्जिलिङ प्लान्टेसन लेबरहरूको, प्लान्टेसन वर्कर्सहरूको उनीहरूको दावादाबीहरू, उनीहरूको असुविधाहरू मेटाउनको निम्ति एउटा स्लोगनहरू तयारी हुनेछ। त्यसको निम्ति चिया बगान बगानमा सबै ठाउँ चिया बगानको श्रमिकहरूले, प्लान्टेसन लेबरहरूले सबैले यसको सहयोग पुर्याइदियोस्, आर्थिक रूपले पनि शारीरिक रूपले पनि सहयोग पुर्याइदियोस्, हामी त्यो भन्दैछौँ। अर्को कुरा चाहिँ के भने पञ्चायत चुनाव गराउने पश्चिम बङ्गाल सरकारले कुरा गर्यो, तर यो चुनाव चाहिँ कस्तो भने पुरानो पञ्चायत ऐनमा होस् भन्ने हामी चाहन्छौँ। पुरानो पञ्चायत ऐनमा 250 भोटर बराबर एउटा सदस्य र 1250 भन्दा बेसी भोटर भएको एउटा ग्राम पञ्चायत हुन सक्थ्यो। अहिले नयाँ अस्ति सेप्टेम्बर 23 तारिक एउटा ऐन संशोधन गर्यो विधानसभामा, त्यहाँ चाहिँ 700 भोटर बराबर एउटा सदस्य। त्यसले गर्दाखेरि सानो सानो ग्राम पञ्चायतहरूमा 2 मेम्बर मात्रै हुन्छ त्यहाँनिर, जहाँ 1250मा 1500 भोटर भएकोमा पञ्चायत गठन हुँदै थियो 5 सदस्य भएर, तर त्यहाँ 2 सदस्य हुन्छ, त्यो पञ्चायत भङ्ग हुन्छ। यो त अवश्य एकदम अवश्यै छ, त्यस्तो हुन्छ। र सानो सानो पञ्चायतहरू दार्जिलिङ हिलमा जस्तै 112वटा पञ्चायतमध्ये यसमा 25% पञ्चायतहरू नै डिफङ्ग भएर जान्छ, त्यो कोरम पुग्दैन त्यो पञ्चायतमा। किन पञ्चायत ऐनमै अर्को धारामा लेखिएको छ कि 5 सदस्यदेखि मुनिकोलाई पञ्चायत गठन गर्न सकिँदैन, त्यसलाई नजिकैको पञ्चायतमा ट्याग गरिन्छ। र एउटा हिलको जोग्राफिकल जुन असुविधा छ, 250 भोटर भनेको पनि पल्लो डाँडामा 4 घर, पल्लो डाँडामा 4 घर, तल गएर भित्र 3 घर भएको मिलाएर विराट इलाका मिलाएर 250 भोटर मिलाउनुपर्छ, त्यो पनि झन्डै 3 किलोमिटर रेडियसमा। तर यो 700 भोटर बनाउँदा त्यो त ठुलै एरिया पर्छ, जो चाहिँ एउटा ग्राम पञ्चायत मेम्बर चाहिँ नभएर सभासद जस्तो अवस्थामा पुग्छ। र यो ठुलो एरिया गरेर गर्दाखेरि जनप्रतिनिधित्व ठिकसँग पुग्न सक्दैन।
हामी आज भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ अनि खरसाङ एरिया कमिटीको संयुक्त मिटिङ बस्यौँ र विशेष गरेर तिनवटा एजेन्डा वातरजीले भनिहाल्नुभयो। एक नम्बर हो 19 तारिक 19 नोभेम्बरको दिन सिलगढीमा बाघाजतिन पार्कमा दार्जिलिङ डिस्ट्रिक्ट व्यापी जनसभा त्यहाँनिर समावेश गर्ने हाम्रो निर्णय भएको छ पार्टीबाट। र मूल रूपमा यो भ्रष्टाचार जुन राज्यभरि जुन प्रकारको भ्रष्टाचार चल्दैछ, जुन प्रकारको ट्रेड काण्ड जुन प्रकारले देखियो, नियोग गर्नुमा जुन प्रकारको भ्रष्टाचार गरियो, योग्य क्यान्डिडेटहरू बाहिर र अयोग्यहरूलाई जुन टिचर काम दिए र त्यो पछाडि जुन भ्रष्टाचार र यो समस्त विरोधमा हामी 19 तारिकको दिन 19 नोभेम्बरको दिन जनसभा गर्दैछौँ। पञ्चायतमा धाँधली, तल मधेस खण्डतिर सर्वत्र निर्वाचित निकायहरूमा यो पारदर्शिता भन्ने छैन। यसमा सब जग्गा कहीँ न कहीँ करप्सन छ, कहीँ न कहीँ पर्सेन्टेजको कुरा छ र यो स्वच्छता हुनुपर्छ भन्ने हाम्रो दाबी हो। साथसाथै 100 डेजको काम अहिलेसम्म 2 वर्ष भयो, यो काम गरेको अहिलेसम्म उनीहरूले त्यसको पैसा पाएको छैन। यो 100 डेजलाई 200 दिन गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड छ। साथसाथै जमिनको अधिकार, चिया बगान सह विभिन्न जग्गामा बस्ने मानिसहरूको जमिनको अधिकार, यो जमिनको अधिकार, मिनिमम वेजेस चिया बगानमा, त्यो सँगसँगै यहाँ विभिन्न नयाँ औद्योगिकहरू ल्याउनुपर्छ भन्ने बेरोजगारी समस्या, यो विषयहरूमा हाम्रो मूल त्यो दिन 19 तारिकको जनसभा हुन्छ र यसमा हामी पहाडबाट पनि सहभागिता हुन्छौँ। अर्को मूल विषय के हो भने आज मेन मिटिङको चर्चा 1 र 2 डिसेम्बर यहाँ सर्वभारतीय स्तरको प्लान्टेसन फेडरेसन, जहाँनिर चिया, कफी, रबरको देशभरिको जति पनि ट्रेड युनियन गर्नुहुन्छ, जति हाम्रो यो यसमा ट्रेड युनियनहरू छ, यो समस्त ट्रेड युनियनको फेडरेसन छ जुन All India Plantation Workers Federation, plantation फेडरेसनको यहाँनिर अल इन्डिया कन्फरेन्स दार्जिलिङमा हुन गइरहेको छ। 50 वर्ष अगाडि दार्जिलिङमै यो सुरु भएको थियो, फर्स्ट पहिलो कन्फरेन्स, र 50 वर्ष पछि फेरि दार्जिलिङमा हामी यो प्लान्टेसन फेडरेसनको कन्फरेन्स पहिलो डिसेम्बर र दोस्रो डिसेम्बर 2 दिन व्यापी हामी यहाँ गर्न गइरहेका छौँ। र हामी सर्वसाधारणलाई यो अपिल गर्छौँ कि देशभरिको चिया बगान जहाँनिर हामी मिनिमम वेजेसको 2014 देखि यहाँको चिया बगानको लागि लड्दैछौँ, यहाँको पर्जापट्टाको लागि लड्दैछौँ। अब यस्तो जग्गा पनि छ जहाँनिर अलरेडी अहिले केरला जस्तो राज्यहरूमा 400 रुपियाँ मिनिमम वेजेस गभर्मेन्टले डिक्लेयर गर्यो, होइन? त्योभन्दा कम्ती पाउने अब त्रिपुरामा 176 रुपियाँ मात्रै छ। अब यो सबै अनुभवहरू लिएर नयाँ आन्दोलनको सूत्रपात गर्ने देशभरिको चिया श्रमिकहरूको युनियनका नेतृत्वहरू यहाँनिर उपस्थित हुनेछन् र यो बडा हाम्रो लागि गौरवपूर्ण यो एउटा क्षण हो। र हामी आगामी 6 तारिक एउटा रिसेप्सन कमिटी गरेर यसको प्रस्तुति हामी सुरु गर्छौँ र हामी सर्वसाधारणलाई, समस्त ट्रेड युनियनहरूलाई, समस्त राजनीतिक दलहरूलाई यसमा सहयोग गर्ने हामी अपिल गर्छौँ।